सम्पूर्ण प्रभुका जनहरूमा म सुषमा सुब्बाको तर्फबाट प्रेमी जय मसीह। हजुरहरूको अगाडि उत्पत्ति 9 अध्यायलाई लिएर बेलुकाको समयमा आएको छु। नुहसित बाँधिएको परमेश्वरको बाचा। परमेश्वरले नुह र तिनका छोराहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै सङ्ख्यामा बढ्दै जाऊ र पृथ्वीलाई भरिदेऊ। अनि तिमीहरूको डर र तिमीहरूको आतङ्क पृथ्वीको हरेक पशुमा, आकाशको हरेक पन्छीमा, जमिनमाथि चलफिर गर्ने सबै जन्तुमा र समुद्रका सबै माछाहरूमा हुनेछ। तिमीहरूको हातमा ती सुम्पिएका छन्। चलफिर गर्ने हरेक जीवित प्राणी तिमीहरूका निम्ति आहार हुनेछ। हरिया सागपात दिएझैँ मैले तिमीहरूलाई सबै थोक दिएको छु, तर तिमीहरूले मासु त्यसको प्राणसित अर्थात् त्यसको रगतसित नखानु। अनि निश्चय म तिमीहरूको जीवनको रगतको लेखा लिनेछु। हरेक पशुबाट र मानिसको हातबाट म त्यसको लेखा लिनेछु। हरेक मानिसको भाइको हातबाट म मानिसको प्राणको लेखा लिनेछु। हरेक जसले मानिसको रगत बगाउँछ त्यसको रगत मानिसद्वारा नै बगाइनेछ, किनकि उहाँले मानिसलाई परमेश्वरको स्वरूपमा बनाउनु भयो। अनि तिमीहरू फल्दै फुल्दै र सङ्ख्यामा बढ्दै जाऊ, पृथ्वीलाई प्रशस्त गरी भरिदेऊ र यसमा सङ्ख्यामा बढ्दै जाऊ। अनि परमेश्वरले नुह र तिनको साथमा तिनका छोराहरूलाई यसो भन्नुभयो, अनि हेर, म नै तिमीहरूसित अनि तिमीहरूपछि तिमीहरूको वंशसित मेरो बाचा स्थापित गरिरहेछु। साथै तिमीहरूसँग भएको हरेक जीवित प्राणीसित पनि, चाहे त्यो पन्छी होस्, चाहे घरेलु पशु, चाहे तिमीहरूसँग हुने जुनसुकै वन पशु, जहाजबाट निस्कने सबैदेखि लिएर पृथ्वीको हरेक पशुसम्म सबैतिर सबैसित अनि मैले तिमीहरूसित मेरो बाचा स्थापित गरेको छु। अब जल प्रलयद्वारा फेरि कहिले सबै प्राणी नाश हुने छैन, न त पृथ्वीलाई नष्ट गर्नका निम्ति फेरि जल प्रलय हुनेछ। अनि परमेश्वरले भन्नुभयो, जुन बाचा म मेरो र तिमीहरू र तिमीहरूसँग हुने हरेक जीवित प्राणीको बीचमा पुस्ता पुस्तासम्मका निम्ति बाँध्दछु, त्यसको चिनो यही हो। म बादलमा मेरो धनु राख्दछु अनि त्यो मेरो र पृथ्वीको बीचमा बाँधिएको बाचाको चिनो हुनेछ। अनि यस्तो हुनेछ, जब म पृथ्वीमाथि बादल ल्याउला तब बादलमा धनु देखा पर्नेछ। अनि म मेरो बाचाको सम्झना गर्नेछु, जुन बाचा मेरो र तिमीहरू र सबै प्राणीहरूको हरेक जीवित वस्तुको बीचमा बाँधिएको छ। अनि सबै प्राणीलाई नष्ट पार्नका निम्ति फेरि कहिल्यै जल प्रलय हुने छैन। जब बादलमा धनु हुनेछ तब परमेश्वर र पृथ्वीमाथि हुने सबै प्राणीहरूको हरेक जीवित वस्तुको बीचमा सदा रहिरहने बाचाको सम्झना गर्नलाई म त्यसलाई हेर्नेछु। अनि परमेश्वरले नुहलाई भन्नुभयो, यो चाहिँ त्यस बाचाको चिनो हो जसलाई मैले आफ्नो र पृथ्वीमाथि हुने सबै प्राणीको बीचमा स्थापित गरेको छु। अर्को पाठमा जाँदैछु। नुहका छोराहरू अनि तिनीहरूमाथि आइपर्ने आशिष र श्राप। अनि नुहका छोराहरू जो जहाजबाट निस्केर आए सेम, हाम र येपेत थिए। अनि हाम चाहिँ कनानको बाबु हो। यिनीहरू नुहका तीन छोराहरू हुन्। अनि यिनीहरूकै वंश सारा पृथ्वीभरि फैलियो। अनि नुह खेती गर्ने हुन थाले। अनि तिनले एउटा दाखबारी लगाए। अनि तिनले दाखमदबाट पिए र मत भए। अनि आफ्नो पालभित्र तिनले आफूलाई नाङ्गा तुल्याए। अनि कनानको बाबु हामले आफ्ना बाबुको नाङ्गो अवस्था देख्यो र बाहिर आफ्ना दुई दाजुभाइलाई बतायो। तब सेम र येपेतले एउटा लुगा लिएर आफ्ना दुवैका काँधमा हालेर पछिल्तिर सर्दै गए अनि आफ्ना बाबुको नाङ्गोपनालाई छोपिदिए। अनि उनीहरूका अनुहार पछिल्तिर फर्केका थिए, यसैले उनीहरूले आफ्ना बाबुको नाङ्गोपना देखेनन्। जब नोआ आफ्नो दाखमद्यबाट बिउजे र तिनको सानो छोरालाई तिनलाई के गरेको थियो सो थाहा पाए, तब तिनले भने, कनान श्रापित होस्, त्यो आफ्ना दाजुभाइहरूका निम्ति दासहरूको दास होस्। फेरि तिनले भने, सेमका परमप्रभु परमेश्वर धन्य होऊन् अनि कनान उसको दास होस्। परमेश्वरले येपेतलाई बढाउन् अनि उसले सेमका पालहरूमा बास गरोस् अनि कनान उसको दास होस्। अनि जलप्रलयपछि नोआ 350 वर्ष बाँचे अनि नोआको जम्मा उमेर 950 वर्षको भयो, तब तिनी मरे। धन्यवाद।